साह्रै झोक चलेको बेलामा के गर्नु? पिटु पिटु गर्ने मन लाग्छ नि कसै कुनै बेला, त्यति बेला के गर्नुहुन्छ?
हो। होइन, मलाई एकदम रिस उठेको बेलामा मलाई मनमा भएको कुरा चाहिँ म बाहिर चाहिँ होइन, घरमा र जब म अफिसमा अब सिनियर लेभलमा भनौँ न, म्यानेजिङ डाइरेक्टर, डाइरेक्टर भएको बेलामा मैले कसरी गर्थेँ भने रिसाएर भन्ने चाहिँ होइन, बोलाएर ओपन के भएको छ प्रब्लम, कहाँनिर के छ भनेर त्यो चाहिँ नि इस्यु सर्ट आउट गर्थेँ अफिसियल लेभलमा। घरमा चाहिँ नि भन्नु पर्दाखेरि फ्यामिलीहरूलाई म यो कुरा चाहिँ मलाई लाग्यो, ठिक लागेन, यो म भन्छु भनेर म ओपनली भनिदिन्छु। भनेपछि फेरि सिद्धियो, then I go back to normal thing.
अनि नेपालको कुना कन्दरामा पुग्नुभयो तपाईँ, सुदूर पनि पुग्नुभयो, तपाईँलाई बारम्बार बारम्बार जान कुन ठाउँ इच्छा लाग्छ?
एकदम झापादेखि हुम्लासम्म पुगेको छु। मलाई वास्तवमा एउटै ठाउँभन्दा पनि एकदम गइराख्न मन लाग्ने ठाउँ अब यो इस्टर्न साइडमा पनि अब वीरगन्ज आइरहेको छु होइन, वीरगन्ज पनि रमाइलो लाग्छ। यस्तो हुँदो रहेछ फेरि साथीहरू या प्रोफेसनल कोलिगहरू भएको ठाउँमा पनि जान रमाइलो लाग्दो रहेछ होइन। तर मलाई हिमाली क्षेत्रमा जान एकदम मन लाग्छ। जुम्लामा पनि मैले धेरै काम गरेँ, अब अहिले नगएको त धेरै भइसक्यो, तर रमाइलो लाग्छ त्यो ठाउँ। नेपालगञ्ज, यो के अरे डडेलधुरामा धेरै काम गरेँ मैले। अनि एउटै पर्टिकुलर प्लेस भन्ने त छैन, तर वाइल्ड लाइफ रिजोर्ट्सहरूमा जान चाहिँ एकदम मन लाग्छ फेरि।
किताब पढ्न कति समय भ्याउनुहुन्छ?
आजकल पहिला म भोरेसियस रिडर भन्थ्यो नि, त्यस्तो थिएँ म पहिला, तर अहिले एकदम घट्या छ।
हो।
अहिले चाहिँ प्रोफेसनल कामसँग रिलेटेड पढाइ त एभ्री डे नै गर्छु म, नगरिकन लेख्नै सकिँदैन। तर जुन हुन्छ नि नोभल्सहरू असाध्यै पढ्थेँ पहिला, त्यो चाहिँ अलिक कम भइरहेछ।